अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारले गति लिने दावी गर्नुभएको छ। चौतारा अस्पतालको अत्याधुनिक भवन उद्घाटन समारोहलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उत्पादन, उत्पादकत्व र रोजगारी प्रवर्धन गर्ने गरी बजेट सार्वजनिक गरिएको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, गणतन्त्र स्थापनापछि थुप्रै उपलब्धि हासिल गरेका छौँ। पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य लगायतका सार्वजनिक क्षेत्रमा गुणात्मक परिवर्तन भएको छ। उहाँले सदनमा प्रस्तुत बजेटले नेपाल अब आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गरेको घोषणा गरेको जिकिर पनि गर्नुभयो। प्रधानमन्त्रीले नीति, कार्यक्रम र बजेट मार्फत जनताको जीवनस्तरमा सुधार ल्याउने र परिवर्तनलाई अनुभूतिको तहसम्म ल्याइ पुर्याउने किसिमले संघीय सरकारले रणनीतिक महत्त्वका कार्यक्रम अघि सारेको जानकारी दिनुभयो। देशका नागरिक स्वस्थ हुनु भनेको अर्थतन्त्र र समाज स्वस्थ हुनु हो भन्दै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य नागरिकबाटै समृद्धिको सपना साकार हुने विश्वास व्यक्त गर्नुभयो। शारीरिक तथा मानसिक रूपमा सबल, सक्षम र स्वस्थ नागरिकहरूको प्रयत्नबाट मात्रै कतिपय देशहरू हरेक क्षेत्रमा फड्को मार्न सफल भएको बताउँदै प्रधानमन्त्रीले यही कुरालाई मनन गर्दै स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। विक्रमसम्म 2072 सालको महाभूकम्पले धराशाही बनाएको चौतारा अस्पतालको पुनर्निर्माण प्रक्रिया अघि बढाएको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले नयाँ भवन निर्माण भएसँगै अस्पतालको खुल्ला चौरमा टेन्टभित्र स्वास्थ्य उपचार गर्नुपर्ने बाध्यता अन्त्य भए सेवा प्रवाहमा सहज हुने विश्वास व्यक्त गर्नुभयो। अर्थमन्त्री वर्षमान पुनले समस्यामा परेका सहकारीका बचतकर्तालाई तत्काल 5 लाख रुपियाँसम्मको बचत फिर्ता गराउने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार पोस्ट बजेट अन्तर्क्रियामा बोल्दै उहाँले सहकारीका सञ्चालक एकाघर परिवारका सदस्यको सम्पत्ति धितो राखेर भए पनि तत्काललाई 5 लाखसम्मको रकम फिर्ता गराउने प्रस्ताव बजेटमा गरिएको बताउनुभयो। यसले सहकारीको समस्या समाधान गर्दै लैजान मद्दत पुग्ने उहाँको भनाइ छ। सहकारीले धेरै राम्रो काम गरेको हो, तर केही सहकारी आफ्नो सिद्धान्त विपरीत चलेकोले यो क्षेत्र बदनाम भएको छ, अर्थमन्त्रीले भन्नुभयो। सहकारी सानो सानो पुँजी र शक्तिलाई एकीकृत गरेर ठूलो पुँजी शक्ति बनाउने माध्यम हो। समस्यामा रहेका सहकारीको छानबिन गर्न र दोषीलाई कारवाहीको दायरामा ल्याइने पनि उहाँले बताउनुभयो। यसैगरी अर्थमन्त्री वर्षमान पुनले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य घटेकोले कृषिको बजेट घटे जस्तो देखिएको उल्लेख गर्नुभयो। बुधबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री पुनले कृषि मन्त्रालयसँग नै कुरा गरेर मलका लागि अनुदान छुट्याइएको बताउनुभयो। सरकारले बजेट मार्फत कृषिमा लगानी दशक घोषणा गरेको र यो एक्लैको प्रयासले नहुने पनि बताउनुभयो। निजी क्षेत्र, किसान र सरकारको संयुक्त प्रयासमा कृषिलाई व्यावसायिक बनाउन खोजिएको उहाँको भनाइ छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि कृषि मन्त्रालयतर्फ 57 अर्ब 29 करोड रुपियाँ छुट्याएको छ। यो बजेट रकम चालु आर्थिक वर्षका लागि छुट्याएको भन्दा 1 अर्ब 69 करोड न्यून हो। चालु आर्थिक वर्षका लागि सरकारले 58 अर्ब 98 करोड विनियोजन गरेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्न लागेको श्रमदान रोजगार मेला बिहिबार कोशी प्रदेशको विराटनगरबाट सुरु हुने भएको छ। मेलाको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने कार्यक्रम छ। युवाले देशभित्रै काम पाउने वातावरण निर्माण गर्ने योजनाका साथ आयोजना गरिएको मेलाको मुख्य उद्देश्य रोजगारी सृजनाका लागि सरकारी र निजी क्षेत्रबीचको साझेदारीलाई प्रवर्धन गर्नु रहेको मन्त्रालयले जनाएको छ। मेलामा रोजगारीको खोजी गरिरहेका व्यक्ति, रोजगारदाता, तालिम प्रदायक संस्था तथा वैदेशिक रोजगार सम्बन्धी सबै खालको जानकारी दिने मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले जानकारी दिनुभयो। मेलामा रोजगारीको खोजीमा रहेकाहरू रोजगारदातासम्म पुग्ने अवसरको पहिचान गर्ने र आवश्यक सिपको बारेमा जानकारी पाउन सक्ने उहाँले बताउनुभयो। श्रम मन्त्रालय र महातत्का सबै निकाय एवं विभिन्न तालिम प्रदायक संस्थाहरूको उपस्थिति रहने मेलामा सामी परियोजना, रेमी योजना, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, Nepal chamber of commerce, Nepal तालिम तथा रोजगार व्यवसायी महासंघ, होटल संघ नेपाल लगायतले पनि स्टल राख्नेछन्। देशको सातैवटा प्रदेशमा चल्ने मेला प्रत्येक प्रदेशमा दुई दुई दिन सञ्चालन हुनेछ। ज्येष्ठ 17 गते कोशी प्रदेशबाट सुरु हुने यो मेला बागमती प्रदेशमा ज्येष्ठ 30 गते समापन हुनेछ। कोशी प्रदेशको विराटनगरमा ज्येष्ठ 17 र 18 गते, मध्य प्रदेशको जनकपुरमा ज्येष्ठ 19 र 20 गते, गण्डकी प्रदेशको पोखरामा 21 र 22 गते, लुम्बिनी प्रदेशको बुटवलमा 23 र 24 गते, कर्णाली प्रदेशको सुर्खेतमा 25 र 26 गते, सुदूरपश्चिम प्रदेशको धनगढीमा 27 र 28 गते तथा बागमतीको ललितपुरमा 29 र 30 गते मेला आयोजना हुनेछ। आगामी 3 दिनसम्म मुलुकको पश्चिमी तराईका भूभागहरूमा अत्याधिक गर्मीको सम्भावना छ। गर्मीको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा आजदेखि 3 दिनसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेको जनाएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता आदि असर हुन सक्ने देखिएकोले सोबाट बच्न महाशाखाले अनुरोध गरेको छ। तातो हावा तथा तातो लहरबाट बच्न गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिर वातावरणमा बढी नजाने, हल्का लुगा लगाउने, सुती कपडा लगाउने, बाहिर निस्कँदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पानी तथा झोल पदार्थ, जुस, शरबत आदि प्रशस्त मात्रामा पिउन महाशाखाले आग्रह गरेको छ। नेपाली काङ्ग्रेस सैनामैना वडा नम्बर 10 र 11 वडा समितिले विगत 6 वर्षदेखि अज्ञात रोगको शिकार भएकी वर्षा आचार्यको उपचारमा सहयोग पुगोस् भन्ने उद्देश्यले 25,320 रुपैयाँ नगद सहयोग गरेको छ। सैनामैना 11 बनकट्टी निवासी 10 वर्षीय वर्षाको रोग नेपाल र भारतका ठूला डाक्टरले समेत पत्ता लगाउन सकेको छैनन्। उनी अज्ञात रोगबाट पीडित बनेपछि परिवारले उनको उपचारमा भएको सबै पैसा सकिएको र उपचारमा समस्या परेको गुनासो गरेका थिए। वर्षाको उपचारमा भइरहेको समस्याका विषयमा साझा टेलिभिजनले पहिलो पटक समाचार प्रसारण गरेपछि सहयोग सङ्कलन हुने क्रम जारी छ। त्यसै क्रममा मंगलबार नेपाली काङ्ग्रेस सैनामैना 10 र 11 वडा समितिले सहयोग रकम उनको घरमै पुगेर हस्तान्तरण गरेको हो। सहयोग रकम हस्तान्तरण कार्यक्रममा नेपाली काङ्ग्रेस सैनामैना 11 का सभापति नारायण अर्यालले धनपति कोइरालाको नातिनी वर्षा विगत 3 वर्षदेखि बिरामी भएको सञ्चार माध्यमबाट जानकारी पाएको र उपचारमा थोरै भए पनि सहयोग होस् भन्ने उद्देश्यले सहयोग सङ्कलन गरेर वर्षाका हजुरबुबालाई रकम हस्तान्तरण गरेको बताउनुभयो। उहाँले काङ्ग्रेसका साथीभाइहरूले सङ्कलन गरेको पैसाले कसैको जीवनमा सहयोग पुग्छ भने किन नगर्ने भन्ने उद्देश्यले सहयोग सङ्कलन गरेको बताउनुभयो।
एउटा मिडिया मार्फत पनि हामीलाई जानकारी भयो। त्यहाँदेखि एउटा सानो सहयोग 2-4 घन्टा हामीले यसो साथीभाइसित भेट गरौँ, अलिअलि हामीले पनि राखेर सानो सहयोग गरेर कसैको जीवनलाई चाहिँ सहयोग हुन्छ भने किन नगर्ने भनेर हामी केही साथीहरू सबैलाई भेट्न सकिएन, केही साथीहरू गएर केही 10का साथीहरूबाट आर्थिक 2-4 घन्टा घुमेर अलिकति आर्थिक जुटाएर यहाँ आएर उहाँ बिमारी चाहिँ भैरवा मेडिकल कलेजमा चाहिँ भर्ना हुनुहुने रहेछ, नानी आमा पनि हुनुहुने रहेछ। उहाँको हजुरबा र नानीको बुवालाई सामान्य 25,320 रुपियाँ आर्थिक सहयोग हामीले सहयोग गरेका छौँ। यो सहयोग चाहिँ सबैको हो, सबैले यस्तो अवस्थामा सहयोग गर्ने सबै नेपाली काङ्ग्रेसका साथीहरूलाई हार्दिक धन्यवाद।
सहयोग रकम ग्रहण गर्दै वर्षाका हजुरबुबा धनपति कोइरालाले नेपाल र भारतका ठूला अस्पतालमा पुगेर उपचार गराउँदा पनि वर्षाको रोग पत्ता लाग्न नसकेको बताउँदै यो सहयोग रकमले उपचारमा धेरै ठूलो सहयोग पुग्ने बताउँदै आगामी दिनमा पनि यसैगरी सहयोग प्राप्त हुने अपेक्षा गर्नुभयो।
र सहयोग गर्नुभयो हजुरहरूले। र अगाडि पनि अरू पनि सरसल्लाह लगायत अरू पनि समस्या पर्दाखेरि सहयोग दिनुहोला भन्ने आशा राख्दै यो नातिनीको पैसा मैले चाहिँ नि ज्वाइँलाई जो राख्न दिन्छु, नातिनीलाई उपचार होस् यो पैसाले, यो पैसाको साथीभाइको प्रभावले सही उपचार भएर त्यसलाई सधैँ सन्चो हुने भगवानको कृपा बढोस्। साथीभाइहरूले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद।
चिकित्सकहरूले समेत उनको रोग पत्ता लगाउन नसक्दा वर्षाको घर परिवार तनावमा परेको छ। उनको परिवारको आर्थिक अवस्था कमजोर छ। अहिलेसम्म उपचारमै सबै पैसा सकिएपछि वर्षाको परिवारले छोरीलाई बचाउन सबैसँग आर्थिक सहयोगको अपिल गरेको छ। आमा रमा कुमारी जैसीको साइन रेसुङ्गा डेभलपमेन्ट बैंक सालझन्डी रूपन्देहीमा रहेको खाता नम्बर ०७२००७००३783870000001 मा पैसा पठाएर सहयोग गरिदिन परिवारजनले आग्रह गरेको छ। रूपन्देहीको सैनामैना 11 सालझन्डीमा रहेको your multi fitness centre outdoor training अन्तर्गत मलमला मन्दिर क्षेत्रमा फिटनेस अभ्यास सहितका विविध कार्यक्रम गरेको छ। बुधबार बिहान आयोजित कार्यक्रममा फिटनेसका प्रशिक्षार्थीहरूलाई मन्दिर क्षेत्रमै ट्रेनिङ दिनुका साथै शारीरिक अभ्यास, जुम्बा डान्स, पुरुष प्रशिक्षार्थीहरूका लागि मनोरञ्जनात्मक खेल कार्यक्रम तथा महिला प्रशिक्षार्थीहरूका लागि पनि फिटनेस सम्बन्धी रमाइलो तथा मनोरञ्जनात्मक खेल आयोजना गरिएको थियो। मलमला मन्दिर क्षेत्रमा 45 वर्ष माथि उमेरका लागि पनि मनोरञ्जनात्मक खेल आयोजना गरिएको your multi fitness सेन्टरले जनाएको छ। Your multi fitness सेन्टरका व्यवस्थापक विकास कुमार थापाले सधैँभरि हलभित्र ट्रेनिङ गर्दै आएकोमा बुधबार बाहिर ट्रेनिङ गर्दा फिटनेस पनि राम्रो हुने भएकोले मलमला मन्दिर क्षेत्रमा फिटनेस कार्यक्रम गरिएको बताउनुभयो। उहाँले सबै प्रशिक्षार्थीहरू बाहिर एकै ठाउँमा जम्मा हुँदा बीच एक आपसमा परिचय पनि हुने र बाहिरी वातावरणमा घुलमिल पनि हुने भएकोले मलमला मन्दिरमा विभिन्न कार्यक्रम गरिएको बताउनुभयो।
आज हाम्रो चाहिँ आउटडोर ट्रेनिङ थियो यो मलमला मन्दिरमा। अनि आज सधैँभरि बाहिर ट्रेनिङ गर्ने, भित्र ट्रेनिङ इन्डोर गर्ने, आज चाहिँ हाम्रो आउटडोर नयाँ किसिमको सबैले एक आपसमा इन्ट्रोडक्सन पनि प्लस चाहिँ बाहिरको वातावरणमा क्रसफिट एक्सर्साइज प्लस चाहिँ प्ल्याङ्क यो मास्टरको यसरी आज प्रोग्राम गरिएको थियो। अहिले चाहिँ बिहानदेखि सबै चाहिँ बिजी बिजी नै छौँ।
बुधबार बिहानै फिटनेस टोली सालझन्डीबाट मलमला पुगेको थियो। व्यवस्थापक थापाले पछिल्लो समय आफ्नो स्वास्थ्यको ख्याल गर्दै 40 वर्ष माथिका धेरै वयस्कहरू फिटनेसप्रति आकर्षक भएको बताउनुभयो। थापाले सेना तथा प्रहरीमा भर्ती हुन चाहने युवाहरूप्रति पनि फिटनेस ट्रेनिङ लिन आउने गरेको बताउनुभयो।
जिममा चाहिँ क्याटेगोरी जस्तो मास्टर 40-50 एबभ पनि लगभग 15-20 जना हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम आफ्नो हेल्थ केयर गरेर उहाँहरूले जो आफ्नो सुगर बिमारहरू, बिपी बिमारहरूलाई चाहिँ एकदम नियमित कन्टिन्यू आएर उहाँहरू चाहिँ एकदम सुस्वास्थ्य हुनुहुन्छ। प्लस चाहिँ यङ अहिलेको जेनेरेसनको केटाहरू बडी बिल्डरमा पार्टिसिपेट गर्ने टाइपको पनि उहाँहरू पनि हुनुहुन्छ। उहाँले पनि त्यही किसिमको पार्टिसिपेट गर्ने तरिकाको जिम एक्सर्साइजहरू त्यो पनि हामीले सिकाइन्छ। नयाँ जो भर्तीको लागि केटाहरू जो भर्तीको लागि हुने चाहने भाइहरूलाई पनि त्यही किसिमको ट्रेनिङ हुन्छ, उपलब्ध गराइन्छ।
सोही अवसरमा 45 वर्ष माथिका जिम गर्न आउने वयस्कहरूलाई सम्मान गरिएको थियो। साथै जिममा आउने एकजना महिला र एकजना पुरुषलाई अनुशासन पालना गरेको भन्दै सम्मान गरिएको थियो। Your multi fitness सेन्टरका व्यवस्थापक विकास थापा आफै भारतीय सैनिकबाट अवकाश प्राप्त हुनुहुन्छ। उहाँले समेत प्रशिक्षार्थीहरूलाई ट्रेनिङ दिँदै आउनु भएको छ। सैना महिनाको व्यस्त बजार मुर्गिया बजार क्षेत्रमा 31 वर्ष अघि निर्माण गरिएका व्यावसायिक सटर बुधबार भत्काइएको छ। साबिक परोहा गाविसका अध्यक्ष स्वर्गीय लक्ष्मण आत्रेयको पालामा 2049 सालमा बजार विकासको योजनासहित बनाइएका 14वटा सटर सैनामैना नगरपालिकाले बुधबार भत्काएको हो। ती व्यावसायिक सटर बुटोल गोरुसुङ्गे 6 लेन सडक खण्ड अन्तर्गत 82 फुटभित्र पर्ने तथा उक्त सटरहरू अत्यन्त जीर्ण हुनका साथै वर्षाको समयमा पानी समेत चुइने भएका थिए। सोही स्थानमा अब संघीय सरकारको सहरी विकास मन्त्रालय अन्तर्गत सैनामैना पार्क निर्माण हुने भएको छ। त्यसका लागि 1 करोड बजेट समेत विनियोजन भई काम भइरहेको छ। नजिकै रहेको दुर्गा भवानी मन्दिरको पुनर्निर्माणको काम समेत छिटै सुरु हुने भएको छ। सैनामैना नगरपालिकाका निवर्तमान प्रमुख चित्रबहादुर कार्कीको नेतृत्वमा सैनामैना नगरपालिकाले 3 वर्ष अघि दुर्गा मन्दिर क्षेत्रलाई आधुनिक शैलीपुत्री मन्दिर अर्थात् शक्तिपीठ मन्दिर निर्माण गर्न DPR सम्पन्न गरेको थियो। भारतको राजधानी नयाँ दिल्लीको तापक्रम अहिलेसम्मको उच्च अर्थात् 49.9 डिग्री सेल्सियस पुगेको छ। भारतीय मौसम विज्ञान विभागले नरेला र मङ्गेशपुरमा रहेका दिल्लीका दुई उपनगरीय क्षेत्रमा उच्च तापक्रम मापन गरेको एएफपीले जनाएको छ। मौसम विभागका अनुसार त्यहाँको तापक्रम सामान्य अवस्थामा भन्दा 9 डिग्री सेल्सियसले धेरै हो। 3 करोडभन्दा धेरै जनसङ्ख्या रहेको दिल्लीमा गर्मीका कारण जनजीवन अस्तव्यस्त भएको छ। सरकारी अधिकारीहरूले तापक्रम वृद्धिसँगै पानीको अभाव हुन सक्ने चेतावनी दिएका छन्। भारतमा गर्मीयाममा तापक्रम उच्च रहने भए पनि पछिल्लो वर्षहरूमा लामो र अत्याधिक गर्मी हुने गरेको छ। वर्षौं वैज्ञानिक अनुसन्धानले जलवायु परिवर्तनका कारण गर्मी लामो हुने, बारम्बार हुने र तीव्र हुने गरेको जनाएको छ। भारतीय मौसम विज्ञान विभागले गर्मीले विशेष गरी शिशु, वृद्ध र दीर्घकालीन रोगका भएकाहरूको स्वास्थ्यमा असर पार्न सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। यस्तै भारतको राजस्थानका धेरै ठाउँमा अधिकतम तापक्रम 50 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ।